श्री गणेशाय नमः। ओम नमः भगवते वासुदेवाय। आज 11औं अध्याय छ, मन्वन्तरादि काल विभागको वर्णन। श्री मैत्रेय भन्नुहुन्छ, विदुरजी, पृथ्वी आदि कार्यवर्गको जुन सूक्ष्मतम अंश छ, जसको अरू विभाजन हुन सक्दैन तथा जसको अरू परमाणुहरूसँग संयोग पनि भएको छैन, त्यसलाई परमाणु भन्दछन्। यी अनेक परमाणुहरूको परस्पर मिलनले मानिसहरूलाई भ्रमवश उनीहरूको समुदाय रूप एक अवयवको प्रतीति हुन्छ। यो परमाणु जसको सूक्ष्मतम अंश छ, आफ्नो सामान्य स्वरूपमा स्थित त्यो पृथ्वी आदि कार्यहरूको एकता अर्थात् समुदाय वा समग्र रूपको नाम परम महान हो। यस समयमा त्यसमा न त प्रलयादि अवस्था भेदको स्फूर्ति हुन्छ, न नवीन प्राचीन आदि काल भेदको भान हुन्छ, न घटबढ आदि वस्तु भेदको नै कल्पना हुन्छ। साधु श्रेष्ठ, यस प्रकारको वस्तुको सूक्ष्मतम र महत्तम स्वरूपको विचार भयो। यसैले सादृश्यले परमाणु आदि अवस्थाहरूमा व्याप्त भएर व्यक्त पदार्थहरूलाई भोग्ने सृष्टि आदिमा समर्थ अव्यक्त स्वरूप भगवान कालको पनि सूक्ष्मता र स्थूलताको अनुमान गर्न सकिन्छ। जो काल प्रपञ्चको परमाणु जस्तै सूक्ष्म अवस्थामा व्याप्त रहन्छ, त्यो अत्यन्त सूक्ष्म छ र त्यो सृष्टिदेखि लिएर प्रलय पर्यन्त त्यसका सबै अवस्थाको भोग गर्दछ। त्यो परम महान छ। दुई परमाणु मिलेर एक अणु हुन्छ र तीन अणुहरू मिलेर एक त्रस रेणु हुन्छ, जुन आँखी झ्यालबाट आएको सूर्यको किरणको प्रकाशमा आकाशमा उडिरहेको देखिन्छ। यस्ता तीनवटा त्रस रेणुलाई पार गर्न सूर्यलाई जति समय लाग्छ त्यतिलाई त्रुटि भन्दछन्। त्यसको 100 गुणा काल वेद कहलाउँछ र तीन वेदको एक लव हुन्छ, तीन लवको एक निमेष र तीन निमेषको एक क्षण हुन्छ। 5 क्षणको एक काष्ठा हुन्छ र 15 काष्ठाको एक लघु हुन्छ। 15 लघुलाई एक नाडिका अर्थात् दण्ड भनिन्छ। दुई नाडिकाको एक मुहूर्त हुन्छ र दिनको घटबढ अनुसार दिन र रातको दुई सन्धिहरूको दुई मुहूर्तहरू बाहेक 6 या 7 नाडिकाको एक प्रहर हुन्छ। यो याम कहलाउँछ, जुन मानिसको दिन या रातको चौथाइ भाग हुन्छ। नाडिकाको मान यस्तो छ: 6 पल तौलको तामाको एक प्रस्थ अर्थात् नापो विशेष पानी अटाउने भाँडा बनाउने र 4 मासा सुनको 4 औँला लामो सलाई बनाएर त्यो भाँडाको पिँधमा त्यसले छेडेर त्यो भाँडोलाई पानीमा छोडिदिने। पिँधको पालबाट जति समयमा एक प्रस्थ पानी त्यो भाँडामा भरिएर त्यो भाँडा पानीमा डुब्छ, त्यति समयलाई एक नाडिका या दण्ड भन्दछन्। विदुरजी, 4-4 प्रहरको मानिसको दिन र रात हुन्छ। 15 दिन रातको एक पक्ष हुन्छ। यो शुक्ल र कृष्ण पक्ष दुई प्रकारको मानिएको छ। यी दुई पक्ष मिलेर एक मास हुन्छ, जुन पितृहरूको एक दिन रात हुन्छ। 2 मासको एक ऋतु र 6 महिनाको एक अयन हुन्छ। अयन दक्षिणायन र उत्तरायण दुई प्रकारको हुन्छ। यी दुवै अयन मिलेर देवताहरूको एक दिन रात हुन्छ र मनुष्य लोकमा यसलाई वर्ष या 12 महिना भनिन्छ। यस्तो 100 वर्ष मानिसको आयु भनिएको छ। चन्द्रमा आदि ग्रह, अश्विनी आदि नक्षत्र र समस्त तारा मण्डलका अधिष्ठाता कालस्वरूप भगवान सूर्यले परमाणुदेखि लिएर संवत्सर पर्यन्त कालमा 12 राशि रूप सम्पूर्ण भुवनकोशको निरन्तर परिक्रमा गर्ने गर्छन्। सूर्य, बृहस्पति, शवन, चन्द्रमा र नक्षत्र सम्बन्धी महिनाहरूका भेदले यो वर्ष नै संवत्सर, परिवत्सर, इडावत्सर, अनुवत्सर र वत्सर भनिन्छन्। विदुरजी, यी 5 प्रकारका वर्षहरूको प्रवृत्ति गर्ने भगवान सूर्यलाई उपहारादि समर्पण गरेर पूजा गर्नुहोस्। यी सूर्यदेव पञ्चभूतहरूमा तेज स्वरूप हुनुहुन्छ र आफ्नो काल शक्तिले बीजादि पदार्थहरूको अङ्कुर उत्पन्न गर्ने शक्तिलाई अनेक प्रकारले कार्योन्मुख बनाउनुहुन्छ। उहाँ पुरुषहरूको मोह निवृत्तिको निम्ति उसको आयु क्षय गर्दै आकाशमा घुम्नुहुन्छ। उहाँ नै सकाम पुरुषहरूको यज्ञादि कर्महरूबाट प्राप्त हुने स्वर्गादि मङ्गलमय फलहरूको विस्तार गर्नुहुन्छ। विदुरले भन्नुभयो, मुनिवर, तपाईँले देवता, पितृ र मानिसहरूको परमायुको वर्णन गर्नुभयो। त्यो त आफ्नो दिनमानले 100-100 वर्षको हुन्छ। सनकादि ज्ञानी मुनिजन त्रिलोकबाट बाहिर कल्पभन्दा बढी कालसम्म रहन्छन्। अब तिनीहरूको आयुको वर्णन गर्नुहोस्। ज्ञानीहरूले आफ्नो योग सिद्धि दिव्य सृष्टिले सारा संसारलाई देख्छन्। अतः तपाईँले भगवानको कालको गति राम्ररी जान्नुहुन्छ भन्ने कुरा निश्चित छ।
श्री मैत्रेयले भन्नुभयो, विदुरजी, सत्य, त्रेता, द्वापार र कली यी चार युग तिनीहरूको सन्ध्या र सन्ध्यांशहरूको सहित देवताहरूका 12,000 वर्षको हुन्छ भनिएको छ। यी सत्यादि चार युगमा क्रमशः 4, 3, 2 र 1000 दिव्य वर्षहरू हुन्छन् र प्रत्येकमा जति हजार वर्ष हुन्छ त्यसको दोब्बर 100 वर्ष तिनीहरूको सन्ध्या, सन्ध्यानाश, सन्ध्यांश हुन्छन्। युगको सुरुमा सन्ध्या र अन्तमा हुन्छ। तिनीहरूको वर्षगण 100को सङ्ख्यामा बताइएको छ। यिनीहरूको बीचको काललाई कालवेत्ताहरूले युग भनेका छन्। प्रत्येक युगमा एक एक विशेष धर्मको विधान पाइन्छ। सत्ययुगमा मानिसको धर्म आफ्नो चारै चरणसहित रहन्छ। फेरि अरू युगमा अधर्मको वृद्धिले त्यसको एक एक चरण क्षीण भएर जान्छ। प्यारा विदुरजी, त्रिलोकभन्दा बाहिर महर्लोकदेखि ब्रह्मलोक पर्यन्त यहाँको 1000 चतुर्युगको एक दिनको हुन्छ र त्यत्तिकै लामो रात हुन्छ। त्यति बेला जगतकर्ता ब्रह्मा शयन गर्नुहुन्छ। त्यो रातको अन्त्य भएपछि यो लोकको कल्प सुरु हुन्छ। त्यसको क्रम ब्रह्माको दिन रहेसम्म चलिरहन्छ। एक कल्पमा 14 मनु हुन्छन्। प्रत्येक मनुले 71 चतुर्युग भन्दा केही बढी कालसम्म आफ्नो अधिकार भोग्दछ। प्रत्येक मन्वन्तरमा बेग्ला बेग्लै मनुवंशी राजाहरू, सप्तर्षि, देवगण, इन्द्र र उनका अनुयायीले गन्धर्वादि साथसाथ आफ्नो अधिकार भोग्दछन्। ब्रह्माको एक दिनको सृष्टिमा तिनै लोकहरूको रचना हुन्छ। त्यसमा आफ्नो आफ्नै कर्म अनुसार पशु पक्षी, मानिस, पितृ र देवताहरूको उत्पत्ति हुन्छ। यी मन्वन्तरहरूमा भगवानले सत्वगुणको आश्रय लिएर आफ्नो मनु आदि अवतारहरूद्वारा पुरुषार्थ प्रकट गर्दै विश्वलाई पालन गर्नुहुन्छ। कालक्रमले ब्रह्माको दिन बितेपछि उहाँ तमोगुणको सम्पर्कलाई स्वीकार गरेर आफ्नो सृष्टि रचना गर्ने पुरुषार्थलाई स्थगित गर्दै निश्चेष्ट भावले बस्नुहुन्छ। त्यस बखत सारा विश्व उहाँमै लीन हुन्छ। सूर्य, चन्द्र आदि नभएको त्यो प्रलय रात्रि आउँछ। अनि यी तिनै लोक भू, भुव, स्व उनै ब्रह्माको शरीरमा लुक्न जान्छन्। त्यतिखेरै तिनै लोक शेषको मुखबाट निस्केको अग्निरूप भगवानको शक्तिले जल्न थाल्छ। यो तापले व्याकुल भएर भृगु आदि मुनीश्वरगण महर्लोकबाट जनलोकमा जान्छन्। यत्तिकैमा सातै समुद्रले प्रलयकालको प्रचण्ड पवनबाट उम्लेर आफ्ना उत्ताउला तरङ्गहरूले त्रिलोकलाई डुबाइदिन्छन्। अनि त्यो जलभित्र भगवान शेषशाही योग निद्रामा आँखा बन्द गरेर सुत्नुहुन्छ। त्यस बखत जनलोक निवासी मुनिहरू उहाँको स्तुति गर्दछन्। यस प्रकार कालको गतिले एक एक सहस्र चतुर्युगको दिन रातको हेरफेरले गर्दा ब्रह्माको 100 वर्षको परमायु पनि बितेर जान्छ। ब्रह्माको आयुको आधा भागलाई परार्ध भन्दछन्। अहिलेसम्म पहिलो परार्ध त बितिसक्यो, दोस्रो चलिरहेको छ। पूर्व परार्धको आरम्भमा ब्रह्मनाभको महाकल्प भएको थियो। त्यसैमा ब्रह्माको उत्पत्ति भएको थियो। पण्डितहरूले यसलाई शब्द ब्रह्म भन्दछन्। त्यही परार्धको अन्त्यमा जुन कल्प भयो त्यसलाई पद्मकल्प भन्दछन्। यसैमा भगवानको नाभि सरोवरबाट सर्वलोकमय कमल प्रकट भएको थियो। विदुरजी, यो समय जो कल्प छ त्यो दोस्रो परार्धको आरम्भमा बताइएको छ। यो वराहकल्प नामले विख्यात छ। यसमा भगवानले वराहको रूप धारण गर्नुभएको थियो। यी दुई परार्ध काललाई अव्यक्त, अनन्त, अनादि विश्वात्मा श्रीहरिको एक निमेष मानिन्छ। यो परमाणुदेखि दुई परार्ध पर्यन्त व्यापक काल सर्वसमर्थ भएर पनि सर्वात्मा श्रीहरिमाथि कुनै प्रकारको प्रभुता राख्दैन। त्यो देहादिमा अभिमान राख्ने जीवहरूमाथि मात्र शासन गर्न समर्थ छ। प्रकृति, महत्त्व, अहंकार र पञ्चतन्मात्रा यी 8 प्रकृतिहरूसहित 10 इन्द्रिय, मन र पञ्चभूत यी 16 विकारहरू मिलेर बनेको यो ब्रह्माण्ड कोष भित्रबाट 50 करोड योजनसम्म फैलिएको छ। यसको बाहिर चारैतिर उत्तरोत्तर 10-10 गुणाका 7 आवरण छन्। यी सबसहित जसमा यो परमाणु रहेको छ र जसमा यस्ता करोडौं ब्रह्माण्ड राशिहरू छन्, त्यो यी प्रधान आदि समस्त कारणहरूको पनि कारण अक्षर ब्रह्म कहलाउँछ र यही नै पुराण पुरुष परमात्मा श्री विष्णु भगवानको श्रेष्ठ स्वरूप हो। इति। ओम नमः भगवती वासुदेवाय।